Everyone, welcome back to new day and new vlog को सुरुवात भइसकेको छ साथीहरू। हेलो दिदी।
हेलो, हाई।
नमस्ते, म हुँ तपाईँहरूकै आफ्नै प्यारी कोमल। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? दिदी, त्यो स्कुटीको त्यो कागज निकाल त। कता हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त हुनुहोला भन्ने नाराका सहित आजको लागि चाहिँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। म कता जान्छु, के गर्छु भन्ने कुरा त तपाईँहरूले यता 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 टङ्गाइदियो। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र भिडियोको चाहिँ टाइटल थम्बनेलबाट पनि तपाईँहरूले थाहा पाइसक्नुहुनेछ साथीहरू। Stay tune, I love you all. हाँ, आ त छ अनि त्यही त भाडामा बस्ने केटाकेटीहरूले अब आएपछि यत्तिको पानी चढ्नेबाट केही रहँदैनन् के, केही होइन, पोहोर चारवटा हो कि खाएको। गेट खोल। अनि त्यही भएर त साथीहरू भिडियोमा चाहिँ अन्तिमसम्म जोडिनु होला। म कता जान छु, के गर्न छु भन्ने कुरा त तपाईँहरूले अब भिडियो हेर्दै जानुभयो भने थाहा पाइहाल्नुहुनेछ। म चाहिँ हाम्रो दिदी चाहिँ अस्ति आएकी थिएँ नि त, अनि त्यही भएर चाहिँ के के गर्ने रे, सामानहरू किन्ने रे, अनि के किन्छौँ, के कसो गर्छौँ भन्ने कुरा चाहिँ भिडियोमा चाहिँ जोडिराख्नु होला, भिडियो चाहिँ हेर्दै गर्नु होला, अनि थाहा पाइहाल्नुहुनेछ साथीहरू। Stay tune, I love you all. अनि म कति राम्री भएको छु। कोमल भनेको अलवेज राम्री हो क्या, बुझ्नुभयो नि। हल्का अलिकति मोटी मात्र, अलिकति होइन कि अलिकति धेरै नै मोटी हो कि क्या जस्तो लागिरहेछ। जे जस्तो भए पनि कोमल भनेको अलवेज ब्युटी क्विन हो क्या साथीहरू। अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, म आफूलाई चाहिँ एकदम राम्रो सुन्दरी नै भन्छु। अनि त्यही भएर चाहिँ म लागेको ल। Stay tune, I love you all. Weather हेर्दा चाहिँ बाहिर चाहिँ एकदम क्लियर क्लिनेस छ साथीहरू। गर्मी भन्नुहुन्छ भने अब 12 बजेको घाम चाहिँ कतिको गर्मी हुन्छ आफै बुझ्नु न। अहिले नजाने भने फेरि हामीले काम नै भ्याउँदैनौँ के। यसको फेरि चप्पल चुड्डिन लाएर त। यति बेला हामी निस्केनौँ भने हामीले काम भ्याउँदैनौँ। कस्तो आँखा पिरो भयो कि मेरो,
पिरो हुन्छ।
आँखा पिरो भयो कि यो आँखा होइन कि आँखा त्यो सनस्क्रिन उ गयो होला आँखाभित्र।
सुत्ने बानी त्यही त होला।
ल बस।
कितना बोल रहा है?
ए यस्तो खाले लैजाने के यो यसको यो पलाइको यहाँबाट यो गर्छ, यो दब्छ। सिसा हो या। हामी चाहिँ यहाँ दाजुभाइ फर्निचरमा चाहिँ सामान किन्न आएको है साथीहरू। अनि त्यही भएर चाहिँ यसो दराजहरू यसो फर्निचरहरू यसो हेर्दैछु। मेरो दिदीले भने जस्तो प्राइस मिलेर दराज भेटेछ भने एउटा काठको दराज लैजाने हो, अब होइन छ भने फर्किने हो। हामीले एउटा टेबल ऱ्याक र ऊ चाहिँ हेऱ्यौँ, यस्तो यस्तो खाले लैजाने कि यो बरु यस्तो खाले लैजाने। अर्को खाले त राम्रो हुन्न क्या। यो यिनी खाले चाहिँ यहाँबाट पक्कु सिनिन्छ अनि दब्छ के, जति काठ सुक्दै गयो उति दब्दै जान्छ। त्यही भएर।
राम्रो छ
हँ?
राम्रो त राम्रो छ।
भाउजूको पनि मैले यही लैजानुहोस् भनेर रोज्दै आऊँ। काठको दराज क्या यस्तो खालि बलियो हुन्छ क्या। बा डिजाइन त यिनी पुरानो डिजाइनका हुन्, तर बलिया हुन्छन् क्या, देखावटी चमक झमक हुँदैन। हामीलाई चाहिँ दिदीको लागि चाहिँ यो खालि चाहिँ दराज रोज्यौँ। हाम्रो दाजुभाइ फर्निचरको दाजुले चाहिँ अब मिलाएर ट्याक्क पारेर दिनुहुन्छ। अलिकति यो भला आदमी खाले अलि स्ट्यान्डर्ड खाले जस्तो नि लाग्यो। खासमा चाहिँ दिदीले त्यो सेतो खाले मन पराएको थिएँ, त्यो चाहिँ अलिक पकुसिनेर जस्तो कस्तो कस्तो लाग्यो, यो चाहिँ अलिकति हुँदैन कि जस्तो लागेर हामीले चाहिँ यो चाहिँ रोज्यौँ। यसको यहाँदेखि यहाँसम्म हेर्न सक्नुहुन्छ है साथीहरू।
सबै त स्वाहा भयो त केटी, ठाउँ कि ठाउँ बिहोस होलिसे। तिनवटा आइटम लग्ने भयो साथीहरू, तिनवटा आइटम लग्ने बेलामा चाहिँ पैसा चाहिँ ठाउँ कि ठाउँ स्वाहा भयो। एउटा दराज, एउटा किचन ऱ्याक, अनि त्यसपछि अनि एउटा बेड गर्दाखेरि अनि बिछाउने गद्दा त छैन त। अब घर त्यही काम चलाउने गराइस्, अलि पछि पछि गर्दै गरेर हुन्छ। त्यो तिनजना त अटो चला नि त त्यो बेडमा त। अँ त्यसै गर्नु। अहिले त्यति गर्दै गरेस्, अलिकति पछि पैसा भएपछि अब बेडसिट सिट किनिनुहुन्छ। अब एकैचोटि त कहाँबाट हुन्छ त सबै कुराहरू। ए बहिनी पानी ल्याऊ त, ए बहिनी पानी ल्याऊ त, पानी खान्छ व्यवस्था छ छैन? यहाँ पैसा सकेर उरेर पानी खाने नै गरायो। गाह्रो छ, गाह्रो छ। हाम्रो सब भइसक्यो क्लियर। खुसी त हुनुहुन्छ नि?
ए भगवान्, म त खुसी हो।
यता दुखेको छैन?
तपाईँसँग खुसी भएर
हुन्छ नि।
मिलेर जाम
यत्रो सामान बिकिरहेको छ, मेरो आँखाको अगाडि यहाँ दुई तिनवटा गाडी लोड भएर गइसक्यो। दाइ यहाँ पैसाले माला माला
बरु दुई चार दिन बरु तपाईँले गरिदिनुहोस्, भिडियो सिडियो गर्नुहोस्, रेट नखोल्नु होला, बोल्नुहोस्।
होइन, रेट चाहिँ खोल्दिनँ। हाम्रो घोराईदेखि घोराई, तुलसीपुर, लमही, भालुबाङ अनि जताकतैका मान्छेहरूलाई चाहिँ मैले यो आह्वान गर्न चाहेँ कि मेरो युट्युब च्यानलबाट हाम्रो दाजुभाइ प्रख्यात एकचोटि ढलिसकेर पनि फेरि उठेको है। एकचोटि काण्ड त सुन्नुभएको होला तपाईँहरूले लक्ष्मी पूजाको होइन? एकचोटि एकचोटि अहिले दिन्छु कि अहिले एकचोटि ढलेर उठेको है यो।
ऊ दिनु न, यो दिनु न फोटो त, फोटो दिएर दिनु न।
तर यहाँहरूको मेहनत र यहाँहरूको त्यो उसलाई चाहिँ सराहनीय हुन्छ है साथीहरू है। यस्तो राम्रो राम्रो फर्निचरहरू छ यहाँ। दाजुभाइ फर्निचरबाट लग्न लागेको है साथीहरू। हामी चाहिँ अब अन्त त मैले पराई चाहिँ यतैबाट यहीँबाट नै लैजान्छु, त्यही भएर चाहिँ यहाँ आएको। सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ दाजुभाइ फर्निचरमा। हाम्रो दाइको दाँतबाट पसिना आएको छ त बिचरा हाँस्न, मुटुमाथि ढुङ्गा राखे हाँस्न परेछ भनेर हाँसेछ। मम्मी त्यसो भए हामी जाँदा हुन्छ नि? नि
बस्नु गफसप त भइरहेछ नि त, यति ए
होइन, गएर सामान हटाउनु पऱ्यो नि त नि। ल त दाजु हामी गयौँ, तपाईँ ल्याएर आउनु ल, केही सामान नछुटोस् है।
होइन होइन, छुट्दैन
केही सामान छुट्यो नि तपाईँको, तपाईँ आउने हो क्या फेरि? हामी आउँदैनौँ, उठ जाउँ। ल यो है, यो खालि यो ल ल ल भन्नुहोस् त तपाईँको पसलको बारेमा केही भन्न चाहनुहुन्छ?
यो लिएर पठाउनु न।
बिचरा दाइ यत्रो सामान लग्छ, एउटा टेबल दिए पनि हुन्थ्यो दाइ। यो 400-500 भन्नु यत्रो लगेर फेरि अर्को दिन आउने, लगभग एउटै एकै गयो भने एक दिनु न दिनु 800 भन्दा 400-500।
अर्को दिन आउनु, राम्रो राम्रो लैजानु होला।
ए पैसा दिएर त लग्दैन। हजुर पैसा दिइदिई लग्छु, यत्तिका लाखको सामान लैजाने अनि फेरि पैसा दिएर लग्छु, लग्दैन। हजुर ऊ फर्निचरको दाजुले चाहिँ माथि यहाँ बोर्डलाई देखाउनु न बहिनी, बोर्डलाई देखाउनु न भन्नुहुन्छ साथीहरू। लु यहाँको चित्त पनि ल भरिपूर्ण मेरो नाम लिएर आयो भने डिस्काउन्ट दिनु ल। ल दिइसकेँ, गरिसकेँ कि गरिसकेँ, प्रचार गरिसकेँ, सबले हेर्छन् तपाईँको युट्युब च्यानलमा।
हस् हस् हस्।
लु हाम्रो सामान चाहिँ यसमा चाहिँ लोड हुँदैछ साथीहरू। हामीले चाहिँ यस्तो भलादमी लाइटिङ नन लाइटिङ भन्ने पनि हुन्छ है, भलादमी टाइपको लगेको। अनि दराज पनि यस्तै खालि पनि लगेको छौँ है। त्यो दराज यो मिल्छ नि दिदी, हेर त नि।
अहिले एउटा अरू सुविधा छ नि यहाँ।
हजुर टेबल दिनु न।
किन्नुहुन्न, मेट किन्नु पर्दैन, मेट चाहियो नि।
ए अहिले यो छैन क्या, पछि आउने पछि होइन। त्यही भएर हाम्रो चाहिँ यहाँ लोडिङ भइरहेको छ साथीहरू। अब हामी चाहिँ जान्छौँ, यहाँबाट चाहिँ लिएर आउँछ। ल त्यहाँनिर आएपछि फोन गर्नु है, हामी गयौँ। हे भगवान्, सामानहरू मिलाउँदा मिलाउँदा मिलाउनु त के हो नि, सरसफाइ गर्दा गर्दा यहाँ यस्तो छ दिदीको सामानहरू बिचरा यस्तो छ सामानहरू साथीहरू। अहिले चाहिँ बिफोर भर्स आफ्टर कस्तो हुन्छ म हजुरहरूलाई देखाइहाल्नेछु। आजको दिन चाहिँ मेरो यसरी बितिरहेको छ साथीहरू। अघि नै चाहिँ फर्निचरमा गएर उरेर फर्निचरका सामानहरू किनेर उरेर आयौँ। अनि हामी चाहिँ आएर उरेर चाहिँ यहाँ घर सरसफाइ गर्न लागेको छौँ। अनि चाहिँ फेरि फर्निचरको सामानहरू चाहिँ लिएर आउन लाग्छ ट्र्याक्टरवालाले, खोइ कति बेला आउने हो। यहाँ वेटिङमा छौँ हामी साथीहरू। नयाँ गृहस्थी गाह्रो भइरहेछ हाम्रो दिदीलाई, के गर्नु त। पानी सफा गरिरहेको छु। अनि यहाँ फेरि के लेख्या फेरि, जिब्रो पोल्दै पिउन नछाड्ने म त मन माया गर्न किन छाड्ने। ल यहाँ चाहिँ के के लेखेको छ, के के लेखेको छ साथी, चिया पिउन नछाड्ने हो छ लेखेको। अनि के लेखेको छ फेरि, फुर्सद मलाई पनि थियो मेरो देशको लागि, जब पेट भरियो त निद्रा लाग्यो रे। The heart always understand also get, के हो यो, TIRED, tried होला भन्न खोजेको होला है। खासमा चाहिँ यहाँ पहिला चाहिँ होटल गर्ने भनेर यहाँ भाइहरूले चाहिँ, यो घर चाहिँ मेरो माइती घर है। अनि भाइहरूले चाहिँ यहाँ होटल गर्ने भनेर चाहिँ लिइसकेको थिए है। अनि अब छेउछाउमा फेरि अब होटल नगर्न दिने भनेर फेरि खै दिएनछन्। अनि खै के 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 भयो त्यो चाहिँ मलाई थाहा भएन। तर जे भए पनि अब उतातिर चाहिँ अरू फ्यामिलीहरू बस्छन्, यतातिर चाहिँ मेरो दिदीहरू बस्ने हो। कति ढिलो गरेको यो यहाँ ट्र्याक्टरवालाले, हामी यहाँ सब सफा गरिसक्यौँ, झ्याउ लाग्ने जस्तो। अनि यस्तो चाहिँ हामीले ऊ पालि त्यो खाली जग्गा छ नि जिब्रो पोल्दै भन्ने ठाउँनिर राख्ने भनेको छौँ। अनि चाहिँ दराज चाहिँ फुर्सद मलाई पनि थियो भन्नेतिर राख्ने भनेको छौँ। अनि किचन र्याक ऊ त्यहाँनिर राख्ने भनेको छौँ साथीहरू। बिचरा मेरो दिदी जे जस्तो भए पनि हामी चाहिँ यहाँ यस्तै यस्तै गरिरहेको छौँ है साथीहरू। माया गर्न चाहिँ नछोड्नु होला, के गर्ने त है, यस्तै भइरह। भिडियोलाई चाहिँ माया साथ सपोर्ट चाहिँ दिन नछोड्नु होला साथीहरू। भिडियो चाहिँ हेर्नुभयो भने फुल नै हेरिदिनु होला, स्किप नगरिदिनु होला भन्न चाहे। पोचा ल्याएर लगानिस्, बाल्टीमा पानी ल्याए अनि त्यसपछि एक राउन्ड पोचा लगा न। अब ल्याएर ट्याट, अब फेरि खाट राखेपछि फेरि अब पोचा लाउने हुँदैन। अनि त्यही भएर आफ्नो आफ्नो हिफाजत आफै गर्नुपर्छ यार केटी, अब अरू कसैले गर्दैनन्। यस्तै छ। दिनमा कतिवटा डेलिभरी काम गर्नुहुन्छ दाइ? हजुर, थाहै हुन्न नि।
एउटा, दुईटा, तिनटा कोही।
दुईटा तिनटा त कोही जान्न होला।
हँ?
दुईटा तिनटा त कोही जान्न होला।
होइन, भन्न सकिन्न, तपाईँ काम गरे हुन सक्छ, नहुनु सक्छ।
दिदी, यो के छ यहाँनिर? काटेछ कि बोरा च्यात्ने? बिफोर भर्सेस आफ्टर भयो है साथीहरू। हामीले चाहिँ सिम्पल साधारण, अनि त्यसपछि अब सस्तो त अब प्राइस त नभन्ने भनेको छ हाम्रो देशी भैयाले। दराज चाहिँ यो दराज आयो, काम चलाउ हो कि साथी, सबै काम चलाउ हो कि। यो चाहिँ दराज आयो, अनि यो चाहिँ उ भयो, अनि यो किचन र्याक आयो है। सबै काम चलाउ है। यो किचन र्याक आयो। अब पछि पछि बस्दै गर्छु, व्यवस्था गर्दै गर्छु क्या, होइन त साथीहरू? घरबेटिनीले ब्रोइलरको मासु पनि खान नसकिने भयो है साथीहरू। 400 रुपियाँ किलो रे, हेर्नुहोस्। 400 रुपियाँ किलो रे, हेर्ने भरे अनुहार नदेखाउनुलाई भन्छ फेरि। अनि यत्रो बेर काम गरिसकेपछि चाहिँ मासु खाम त भनेर चाहिँ मासु लगाउन लागेको त, यो मासुवालाले फेरि अनुहार नदेखाउनुलाई रे। अब यस्तो छ, यस्तो छ यिनीहरूको ताल है। अनि के हाल्दै रे? चाक हाल्दैछ, तिनवटा चाक हाल्दै।
चाक तलै पेट बढायो।
चाक त मैले नै हो खाने। अनि यस्तै छ। मासु लगाएर खानु पऱ्यो कि साथीहरू। सामान सेटिङ गरेर आइसक्यौँ। अनि त्यसपछि अब सादा मासु सासु लगाएर भात सात खाने, अनि त्यसपछि खाने कुरो भयो। केटाकेटी भोका होला नि, बरु केटाकेटी के लगिदिने हो? चाउमिन पनि हिजो खाऊँ। खै के लगिदिने? सहारा हौ तिमी मेरो मासु काट्ने भाइ हाम्रो। बिन्दास हो कि साथीहरू, कोमल त बिन्दास, बिन्दास। दिउँसभरिको यताउताको भागदौडपछि चाहिँ हाम्रोमा चाहिँ चिकन पाक्दैछ साथीहरू। यहाँ यतातिर चाहिँ भात पाक्दैछ, अनि यता चाहिँ चिकन बक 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 भइरहेको छ। अनि बाहिर फुललाई पानी चार्ने, सफा गर्ने गरेको त म त फ्या फ्या पो गरेको छु त साथीहरू। के भएको हो?
अहिले कसरी पकाउनुहुन्छ चिकन? हामी चाहिँ पहिला यसरी तेलमा यसलाई टडक्क पारेर पारेर अनि बल्ल हामी पकाउँछौँ। मेरो दिदीले मिक्सरमा यहाँ पिसिरहेको छ, मिक्सरमा यहाँ ग्रेभी पिसिरहेको छ। अनि मेरो इन्डोर प्लान्ट हेर्न सक्नुहुन्छ साथीहरू। अनि मेरो काम चाहिँ यो थियो है। यहाँ छतमा चाहिँ मैले क्लिन पारेँ, सफा गरेर पानी हालेर चाहिँ सब फुलहरूलाई चाहिँ पानी चार्दै उर्दै। हेर्नुहोस् मेरो ग्रिन गार्डन टक्क लाएर यहाँ दुबो छ, कहिलेकाहीँ यसो दुबो सुकिया छ घिना भन्नु। अनि त्यसपछि यहाँ चाहिँ टक्क लाएर यस्तो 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 छ है साथीहरू। रात्रिकालीनको हेर्नुहोस्, फुल अस्ति नै कस्तो मजाले फुलेको थियो नि, अहिले त फुलहरू सबै सुकिसकेको छ, छैनन्। अब त फुलहरू लगभग सबै सुकिसकेका छन्। पिटुनाको नि अलिअलि त्यतातिर छ। हस् त साथीहरू, आजको भिडियो यस्तै रह्यो। भिडियो कस्तो हुन्छ के हुन्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ नि च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अललाई पनि क्लिक पारेर अनि जान नबिर्सिनु होला। अनि एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला। तपाईँहरूले चाहिँ भिडियो चाहिँ स्किप गरी गरी हेर्नुहुन्छ कि भन्ने मलाई चाहिँ डाउट लागेको छ। प्लिज यदि हेर्ने मन छैन भने भिडियो ओपनै नगरिदिनु होला। अनि त्यो भ्युजमा काउन्ट हुनु गर्नु भन्नुभन्दा पनि बरु नभइरोस्, म चित्त बुझाउन तयार छु। मेरो यहाँ मैले काम गरेर पसिना आएको छ साथीहरू। अनि त्यही भएर चाहिँ यदि हेर्नुहुन्छ भने फुल वाच गरिदिनु होला, किनभने मैले पनि सबैजनाको भिडियो फुल वाच नै गरिरहेकै हुन्छु साथीहरू। त्यही भएर चाहिँ आजलाई चाहिँ यस्तै रह्यो मेरो भागदौड, मेरो इष्टमित्रहरूलाई चाहिँ मैले गर्ने मेरो सहयोगी मन, अनि यस्तै रह्यो साथीहरू। अनि आजलाई चाहिँ bye bye, stay tune, good night, शुभरात्रि। भिडियो जस्तो भए पनि जे भए पनि माया साथ सपोर्ट चाहिँ दिन नछोड्नुहोला। पानी बन्द गर है, पानी बन्द गऱ्यो भने। Bye bye, stay tune, I love you all.